नमस्कार, सुप्रभात अनि स्वागत छ सबैजनालाई लदरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले आफ्नो समयको सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि आफ्नो समयको सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुसार सुन्न सक्नुहुन्छ। कार्यक्रमको दुई प्रहर रहनेछन्। पहिलो प्रहरको रूपमा रहनेछ आजको दिन राशिफल पञ्चाङ्ग भने दोस्रो प्रहरको रूपमा रहनेछ विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। कार्यक्रमको उत्तरार्धमा अर्जुन पराजुलीको कविता, प्रेरक प्रसङ्गसँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका समाचार पछिका केही टीका टिप्पणीहरू र यहाँहरूका भनाइ र समाचारहरू केही छन् भने ती सबैलाई समेट्ने कोसिस गर्दैछौँ भन्दै कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग सुरु गर्न विप्लवजी तयार हुनुहुन्छ। अब त्यतै लागौँ।
नमस्कार, नमस्कार सबैमा नमस्कार, सबैलाई स्वागत गर्दै आज फेरि अर्को नयाँ दिन, नयाँ दिनको नयाँ कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। 7:07 भइसक्यो। म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। कार्यक्रम सुरु गरौँ। आजको पञ्चाङ्ग, राशिफल र समाचारका केही मुख्य मुख्य हेडलाइनहरू। आज मिति 2081 साल भदौको 18 गते मङ्गलबार, तदनुसार आज मङ्गलबार कि बुधबार, आज मङ्गलबारै हो, भदौको 18 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर 3 2024। सूर्योदय आज बिहान 5:43 48 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:21 48 सेकेन्डमा हुनेछ। आजको दिन 12 घन्टा 38 मिनटको रहेको छ। त्यस्तै आज नक्षत्र पूर्व फाल्गुनी परेको छ, करण नाग परेको छ, योग सिद्ध परेको छ। चन्द्रमा 5:43 3 सेकेन्डमा उदाउनेछन् भने चन्द्रमा 6:38 18 सेकेन्डमा अस्त हुनेछन्। चन्द्रमा आज सिंह राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 12:02 48 सेकेन्डदेखि 13:37 33 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 13:37 33 सेकेन्डदेखि 15:22 18 सेकेन्डसम्म रहेको छ। आज कुनै पनि विशेष चाड पर्व त्यस्तो केही महत्त्वपूर्ण दिनहरू नपरेको जानकारी गराउँदछु र म लाग्दछु समाचारका केही शीर्षकहरू के छ त। राजु सरले त तबसम्म समाचार तयार गर्दै रहनुहुनेछ भन्ने मलाई लागेको छ। आज क्रिकेट टिमले श्रीलङ्कामा पहिलो अभ्यास खेल्दै भनेर नेपाली टिमको एउटा समाचार आएको रहेछ। खेल सम्बन्धी समाचार अन्तर्गत त्यस्तै अरू समाचारहरू म लिन चाहन्छु। यो एडभर्टाइजले चाहिँ आजकल साह्रै धेरै दुःख दिन थाल्यो, के गर्ने होला, यसको उपाय के छ? नेप्सेको चार्टमा बन्यो बुलिस इन्गल्फिङ प्याटर्न, अबको टार्गेट कति भनेर यो समाचार छ। पक्कै राजु सरले लिनुहुन्छ भन्ने मलाई आशा छ। 17 म्युचुअल फन्डले गरे लाभांश घोषणा, 13वटाको बुकक्लोज हुन बाँकी भनेर अर्को पनि समाचार रहेछ। साहस ऊर्जाको सेयर भाउ न्युट्रल सेन्टिमेन्टमा कस्तो रहला त आगामी यात्रा भनेर समाचार आएको छ। आजका शीर्ष 10 ब्रोकर मध्ये 6वटाबाट उच्च बिक्री, 4वटाबाट उच्च खरिद भनेर यो पनि हेडलाइन्स आएको रहेछ। त्यस्तै अरू प्रहरीमा डीआईजी प्रमुख हुने कार्यालयको कमान्ड एसपीलाई भन्ने समाचार छ। प्रस्तावित राजदूतलाई प्रश्न, म्यानपावर व्यवसायीले सिफारिस गरेको त होइन भन्ने अर्को समाचार रहेछ। विदेश अदालतमा कंसाकारको बयान, स्टिकर र मापदण्ड फेरे जहाजको क्षमता बढ्छ भनेर यो हाम्रो वायुसेनाको नेपालको ध्वजवाहक, राष्ट्र ध्वजवाहक चाहिँ हवाईजहाजको कुरा गरेका होलान् भन्ने लागेको हो मलाई। त्यस्तै ब्याजदर घट्दा समेत आर्थिक गतिविधि किन बढ्न सकेन भनेर अर्को समाचार पनि आएको रहेछ। पहिलो पुस्ताका असफल व्यवसायी यसरी डुबे एकपछि अर्को, नयाँ पुस्ताले के सिक्ने भनेर यहाँ 5-7 जना मान्छेको फोटो छ। यो पनि समाचार मलाई पक्कै लिनुहुन्छ भन्ने लागेको छ। नाडा अटो सोमा 3500 भन्दा बढी कार बुकिङ, कुनको कति भनेर अर्को समाचार आएको रहेछ। निष्क्रिय कर्जा वर्ष दिनमै 43 अर्बले बढे पनि सम्भावित नोक्सानीको व्यवस्थाले वाणिज्य ब्याङ्कहरूलाई राहत भन्ने एउटा समाचार छ। भारतबाट ल्याइएका 5 मारवाडी परिवारले सुरु गरेको विराटनगरको व्यापारिक यात्रा भनेर यो एउटा लेख जस्तो पनि लेखिएको रहेछ।
भन्दै भन्दै दुई म्युचुअल फन्डहरूको प्रतिफल सुरक्षा गर्ने आज अन्तिम दिन भनेर यो समाचार आएको रहेछ। त्यस्तै अरू विभिन्न समाचारका शीर्षकहरू पनि रहेका छन्। म ती केही समाचारहरूका शीर्षकहरूलाई लिन चाहन्छु। तबसम्म राजु सरले सम्पूर्ण तयारी गरिसक्नुहुनेछ भन्ने मैले आशा लिएको छु र अन्तिममा राशिफल पनि यहाँहरूलाई पढेर सुनाउनेछु। ओलीप्रति थप आक्रामक बन्दै बालेन, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीति गर्न सुझाव भनेर बालेनजीले दरो दिएछन् ओलीजीलाई। सेयर बजारमा उछाल 4.72%ले बढ्यो नेप्से, सबैभन्दा बढ्नेमा फाइनेन्स इन्डेक्स भनेर समाचार आएको रहेछ। अर्थ मन्त्रालयद्वारा शर्तसहित दुग्ध विकास संस्थानमा 70 करोड रुपियाँ ऋण लगानी भन्ने अर्को पनि हेडलाइन रहेछ। त्यस्तै जागिर खाँदै इन्जिनियर बन्नेहरूको लागि नेक भिडिएच भनेर यो एउटा समाचार आएको छ। यो 3 वर्ष डिप्लोमाको विषयलाई लिएर लेखिएको समाचार हो। यो सकिएन सहकारीको बचत ठगी छानबिन, संसदीय छानबिन समितिको म्याद अझै थपिने भनेर अर्को समाचार पनि आएको रहेछ। भन्दै त्यस्तै अरू केही हेडलाइन्सहरू छन् भने म लिन चाहन्छु। यो म्युचुअल फन्डको लाभांश सुरक्षित गर्ने दिन भनेर धेरैवटा समाचार लेखेका छन्। उच्च गतिमा घटेका कम्पनीहरू नि बजार फर्किँदा सर्किट लेभलमा कारोबार भनेर लेखिएको छ। 127 अङ्कले बढ्यो बजार, कारण यस्ता छन् भनेर यहाँ विभिन्न कारणहरू दिएको छ। यहाँहरूले यो मेरो लगानीबाट समाचार पढ्न सक्नुहुन्छ। सिन्धुपाल्चोकको शिखरपुर केन्द्र बिन्दु भएर भुइँचालो गएको रहेछ। आज बिहान 6:11 4.2 रेक्टर स्केलको भुइँचालो गएको भन्ने कुरा सामाजिक सञ्जालमा फेसबुकबाट साथीहरूले लेख्नु भएको थियो। हामीले त थाहा पाएनौँ, थाहा पाउनु पर्यो नपरोस्। त्यस्तै कुमारी ब्याङ्कमा चोरीको प्रयास, चोरले गेट फुटाए, सीसीटिभीको मोनिटर पनि चोरेर भागे भनेर यो कहाँको समाचार हो भने कुमारी ब्याङ्कको शाखा कार्यालय बाजुराको यो एउटा शाखा कार्यालयमा चाहिँ यस्तो काम गरेछन्, नकाम गरेछन्। सेयर बजारमा उछाल एकै दिन 127 अङ्कले बढ्यो भनेर यो विभिन्न समाचार पोर्टलले यो न्युजलाई हेडलाइन बनाएका छन्। के नेप्सेको घट्ने रफ्तार रोकिएकै हो त भनेर प्रश्नवाचक चिन्ह सहितको अर्को समाचार पनि आएको छ। त्यस्तै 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 अरू धेरै समाचारहरू छन्। राजु सरले अब अरू समाचार दिनुहुनेछ। अब म लाग्छु राशिफलतर्फ। आज ठमेलको रात्रिकालीन व्यवसाय आचार संहिता पालना नहुँदा सबैलाई शास्ति भनेर एउटा समाचार पनि आएको रहेछ। त्यस्तै आजको राशिफल त खै त गुरुले आजकल राशिफल लेख्नु छोड्नुभयो, गुरुलाई आजकल के भएछ? ए आएको रहेछ। ल ल आज भनेको भदौको कति गते हो? 18 खुल्दैछ। आज भदौको 18 गते। तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त? म राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि बाठो र चलाक व्यक्तित्व बनिनेछ। पेसागत जीवनमा थप जिम्मेवारी निभाउनु पर्ने हुन्छ। आफूभन्दा माथिल्ला नेतृत्वले विश्वास गर्नेछन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने हुँदा कठिनाइहरूसँग जुझ्न शक्ति प्राप्त हुनेछ। मित्रहरूबाट भने हुने सहयोगले जीवनमा ठूलो अर्थ राख्नेछ। कुलतबाट बच्ने प्रयास गर्नुहोला। सेयर बजारबाट पैसो प्रशस्त छाप्न सकिनेछ। वृष राशि आम्दानीमा केही वृद्धि हुन जानेछ। पेसागत जीवन सकारात्मक र प्रगति उन्मुख हुनेछ। साझेदारीमा गरिएका कामहरूमा कठिनाइ देखा पर्नेछ। धन तथा पैतृक सम्पत्तिका विषयमा परिवारमा मनमुटाव हुनेछ। सेयर क्षेत्रबाट भने लाभै लाभ मिल्नेछ। मिथुन राशि भाग्य बलियो रहेको छ। पेसागत जीवनमा भने उन्नति र प्रगति हुने देखिन्छ। खर्च धेरै हुन जाने भएकोले आम्दानी सो अनुरूप बढोत्तरी हुने छैन। यसतर्फ सचेत रहनुहोला। शारीरिक रूपमा कमजोरीहरू देखा पर्न जाने हुँदा जोस र जाँगरको कमी हुनेछ। मिष्टान्न भोजन मिल्नेछ। सेयर बजार मध्यम रहनेछ। कर्कट राशि भाग्यको साथ रहेकाले आँटेका कुरा पुग्नेछन्। साझेदारीमा भएका कार्यहरू पनि सकारात्मक बन्नेछन्। रिस खडा हुने भएकाले यसबारेमा अवश्य ध्यान दिनुहोला। मित्रहरूसँग झैझगडाको अवस्था आउनेछ। सेयर क्षेत्रबाट आंशिक रूपमा फाइदा मिल्ने देखिन्छ। सिंह राशि पेसा व्यवसायमा नयाँ नयाँ सृजनशील कदमहरू अघि बढ्नेछन्। रोजगारीमा रहेकाहरूलाई थप जिम्मेवारी प्राप्त हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। परिवारको बलियो साथ रहने हुँदा आँट र भरोसा प्राप्त हुनेछ। व्यक्तित्वको प्रभाव भने कमजोर बन्न जानेछ। सेयर क्षेत्रबाट फाइदै फाइदा देखिनेछ। कन्या राशि निन्द्रामा असन्तुलन पैदा हुनेछ। नराम्रो सपनाले सताउनेछ। श्रम सम्बन्धी समस्या झेल्नुपर्नेछ। मनमा दुविधाका क्रमले निकै सताउनेछ। पेसागत जिम्मेवारीमा छोटो छोटो यात्रामा निस्कनु पर्ने हुन सक्छ। रिस नियन्त्रणमा ध्यान दिनुहोला। सेयर क्षेत्रमा भने गुमाउनु पर्ने देखिएको छ। त्यस्तै तुला राशितर्फ जाउँ। आम्दानी भन्दा खर्चको मात्रा धेरै हुने हुँदा आर्थिक असन्तुलन उत्पन्न हुनेछ। व्यक्तित्वमा दृढता व्यक्तित्व विकास हुनेछ। झै झगडाको अवस्थामा बस्ने प्रयास गर्नुहोला। महँगा महँगा सामान खरिद गर्न मन लाग्ने देखिएको छ। सेयर बजारबाट भने फाइदा मिल्ने छैन। वृश्चिक राशि पेसागत जीवन सन्तुलित हुने देखिन्छ। आम्दानीमा पनि वृद्धि हुने हुँदा उत्साह प्राप्त हुनेछ। धार्मिक क्षेत्रका वस्तुहरूको कारोबारमा रहेकाहरूलाई भने लाभ मिल्ने देखिन्छ। विदेश क्षेत्रका अवसर प्राप्त हुनेछ। सेयर क्षेत्रबाट फाइदा मिल्ने देखिन्छ। धनु राशि, आम्दानीमा वृद्धि हुनेछ। खर्चको मात्रा पनि उत्तिकै बढ्न पुग्नेछ। धन धान्य तथा सम्पत्तिमा केही वृद्धि हुनेछ। नयाँ सवारी साधन खरिद गर्ने सोचले तीव्रता पाउने देखिएको छ। सेयर क्षेत्रबाट भने प्रशस्त पैसो छाप्न सकिनेछ। मकर राशि, मनोरञ्जनात्मक कार्यहरूका कारण खर्चको मात्रा बढ्ने देखिन्छ। पेसागत जीवन तथा व्यापार व्यवसायमा कठिनाइको सामना गर्नुपर्ने समय भएकाले धैर्य भएर पाइला चाल्नुहोला। साझेदारीमा गरिएका कामहरूमा कठिनाई उत्पन्न हुनेछ। सेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। कुम्भ राशि, धन सम्पत्तिमा नोक्सानी हुने चुनौतीपूर्ण छ। बोली प्रभाव हुने हुँदा कमजोर खालको व्यक्तित्व बनिनेछ। खर्च धेरै हुन जाने वा नगरी नहुने अवस्था आउनेछ। सवारी साधनले दुःख दिनेछ। सेयर क्षेत्रमा भने गुमाउनु पर्नेछ। मीन राशि, पेसागत जीवनमा जिम्मेवारी बोध प्राप्त हुनेछ। आम्दानी सोचे जस्तो वृद्धि भए पनि धेरै कमजोर पनि रहने छैन। त्यस्तै प्रभावकारी बोलीका कारण अरूको विश्वास आर्जन गर्न सकिनेछ। सेयर क्षेत्र भने मध्यम खालको रहेको छ मीन राशिको भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अबको सेसन राजु सरले समाचार पढेर सुनाउनु हुनेछ हामीलाई भन्दै यहाँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय सेयर बजार।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई लदरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू प्रस्तुत गरेर विप्लवजी जानुभयो। अब हामीसँग रहनेछन् अबको लगभग 45 मिनट विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन् भन्ने कुरा जानकारी गराउँदै सधैँ जस्तै सुरु गर्छु। क्यापिटल नेपालको आजको सम्पादकीय छ नाडा अटो सोले झल्काएको अर्थतन्त्र र सरकारी सत्प्रयास भन्ने शीर्षकको समाचार। बाह्य अर्थतन्त्रका सूचक सुदृढ देखिए पनि आन्तरिक आर्थिक गतिविधि शिथिल प्राय छ। निजी क्षेत्रबाट अर्थतन्त्र सुधारका लागि विशेष पहल हुनुपर्ने माग भइरहेका बेला नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौ 11 देखि 16 गतेसम्म गाडीको मेला नाडा अटो सो 2024 सम्पन्न भएको छ। कठिन बेलामा भएको गाडी व्यवसायको कुम्भ मेला मानिएको गाडी बुकिङको उत्साहले अर्थतन्त्र सुदृढ हुने बाटोमा रहेको सङ्केत गर्दछ। गत वर्ष सम्पन्न नाडा अटो सो 2023मा 74,000 अवलोकनकर्ता रहेकोमा यसपटक 82,500 भन्दा बढीले प्रदर्शनी हेरेका थिए। यस्तै गत वर्ष अटो सोका अवसरमा 2,000 गाडी बुकिङ भएकोमा यसपटक 15 अर्ब रुपियाँको लागतको हाराहारीमा 4,000 नयाँ सवारी साधन खरिद गर्न इच्छा जाहेर गरेको व्यवसायीले उपलब्ध गराएको बुकिङ विवरणले देखाउँछ। अटो सोमा न्यूनतम 17 लाखदेखि अधिकतम 1.5 करोडसम्मका लग्जरियस सवारी साधन राखिएको र यस्ता सस्तादेखि महँगा गाडी बुकिङ भएको जनाइएको छ। प्रदर्शनका क्रममा ल्याइएको 1 करोड 68 लाख मूल्यका दुईवटा एमजी स्काई साइबस्टर तत्कालै बिक्री भएको थियो। खास गरी असार 17मा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सूचना बाहिरिएको र 31 गते प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु प्रसाद पौडेल आएसँगै अर्थतन्त्रको एना मानिने सेयर बजारमा पनि रौनक छाएको छ। स्थिर राजनीतिले गिजोलिएको अर्थतन्त्र सुदृढ बनाउन अपेक्षाकृत काम नभइरहेकै बेला अटो मेलामा मिलेको व्यापार सङ्केतले सकारात्मक तरङ्ग ल्याएको छ। सेयर बजारमा देखिएको सकारात्मक वृद्धि र राजधानीको भृकुटी मण्डपमा सञ्चालित 6 दिने अटो मेलाको दृश्यले अर्थतन्त्र सकारात्मक बाटोमा लागेको अनुमान सबैले गर्न थालेका छन्। सेयर बजार र अटो मेलामा प्रतिबिम्बित चहल पहलले मुलुकको अर्थतन्त्रले लय समाउन खोजेको अनुमान गर्न सकिएको छ। आन्तरिक अर्थतन्त्र सुस्त रहेका बेला भएको अटो प्रदर्शनीबाट व्यवसायी खुसी र सन्तुष्ट भएको प्रतिक्रिया दिनु आफैमा सकारात्मक रहेको छ। अटो मेलाको रौनकले अर्थतन्त्र सुध्रिन थालेको मात्रै सङ्केत गर्दैन, आउँदै गरेका दसैँ तिहार जस्ता चाडपर्वमा व्यापार विस्तार हुने छनक मिलेको छ। गत वर्षभन्दा दोब्बरले नयाँ सवारी साधन किन्ने प्रतिबद्धता जाहेर हुनुले मानिसहरूको आय स्रोत बढेको महसुस गराउँछ। समग्रमा नागरिकको क्रय शक्ति बढ्दा आर्थिक गतिविधि थप चलायमान मात्रै हुँदैन, व्यापार व्यवसाय विस्तार भई सरकारको आम्दानी राजस्वमा पनि वृद्धि हुन्छ। सेयर बजार पूर्णतः पारदर्शी क्षेत्र हो भने अटोमोबाइल पनि पारदर्शी क्षेत्रभित्रै पर्छ। सेयर बजारले लगानीकर्तामा आत्मविश्वास जगाएर सहज ढङ्गले पुँजी उपलब्ध गराउँछ भने अटोमोबाइल क्षेत्रले विगतमा मात्रै होइन वर्तमानमा पनि राजस्वको ठूलो योगदान दिँदै आएको छ। नाडा अटो मेलाले नेपाली बजारमा विद्युतीय गाडी इभीलाई ग्राहकको रोजाइमा पारेको देखिएको छ। आयातित अर्थतन्त्रमा निर्भर मुलुकमा बिजुलीबाट चल्ने गाडीको बजार फस्टाउँदा पेट्रोल डिजेलमा जाने अर्बौं रुपियाँ बचत हुने पनि मुलुकमै उत्पादित बिजुलीले बजार पाउनेछ। यसले थोरै भए पनि आयात कटौती हुने र आन्तरिक उत्पादनले प्रश्रय पाउनेछ।
निश्चय पनि मुलुकमा पछिल्लो समय पर्यटक आगमन पनि बढिरहेको छ। यस्तै वैदेशिक रोजगारीमा जाने नेपालीले पठाउने विप्रेषण आप्रवाह रेमिट्यान्स पनि बढ्दो छ। सानो आकारको निर्यात भए पनि खासै सुधार हुन भने सकेको छैन। यद्यपि आयात पनि खुम्चिँदा यसले समग्र अर्थतन्त्रका अवयवहरूलाई कमजोर बनाउन मद्दत गरेको हो कि भन्ने आभास दिन्छ। तर आन्तरिक उत्पादनले बजार विस्तार गरी आयातित वस्तुको खपत घट्दै जाँदा आर्थिक वृद्धिमा भने सकारात्मक प्रभावले अर्थतन्त्रको मजबुतीमा सहयोग गर्दछ। अटोमोबाइल क्षेत्रमा 1 खर्ब रुपियाँभन्दा बढी लगानी भएको अनुमान गरिएको छ। सेयर बजार तथा नाडा अटो सोले अर्थतन्त्र चलायमान बनाउन भूमिका खेलिरहेकै बेला घट्दो ब्याङ्क ब्याजदर र अधिक तरलताले थप सहयोग गरिरहेको छ। यसरी अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागिरहेका बेला निजी क्षेत्रलाई थप प्रोत्साहित गरेमा आर्थिक गतिविधि बढाउन मद्दत मिल्ने नै छ, जसका लागि सरकारी सत्प्रयास आवश्यक छ भनेर यो पुरै पढेर सके। क्यापिटल नेपालको एउटा सम्पादकीय थियो, नाडा अटो सोले झल्काएको अर्थतन्त्र र सरकारी सत्प्रयास भन्ने शीर्षकको। अब सधैँ जस्तै लागौँ अनलाइन खबरका विभिन्न सामग्रीहरूतर्फ। अब अनलाइन खबरको पहिलो खबर छ गण्डकी प्रदेशको रमिताको मनाङेको राजीनामाले मुख्यमन्त्रीलाई हाई सन्चो भनेर भनिएको छ। शीर्षकमा नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री कायम राखेका राजीव गुरुङ, दीपक मनाङे आफैले राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएका बेला सहयोग गरेको भन्दै मनाङेलाई हटाएका थिएनन्। तर उनले सम्हालेको भौतिक पूर्वाधार सहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेले मनाङेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिए। मनाङेले भौतिक पूर्वाधार छाड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय माग गरेका थिए। तर भागभण्डामा पर्यटन मन्त्रालय पनि एमाले लिने भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि भने उनले नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाए। ल, त्यता पनि हाई सन्चो। सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप्ने तयारी भन्ने अर्को पनि खबर छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ भनेर भनिएको छ। के बजारमा एक चरणको करेक्सन सकिएको हो भन्ने प्रश्न चिन्ह सहितको सेयर बजारको खबर छ। साउनको अन्तिम कारोबारको दिन 3000 अङ्क पुगेको सेयर बजार दुई साता अघिल्लो दिनसम्म उच्च अङ्कले घट्दै 2695सम्म झर्यो। अर्थात् उच्च बिन्दुबाट बजार करिब 10.1% झरेको थियो। 10.1% गिरावटले लगानीकर्तामा डर समेत उत्पन्न भएको थियो। कतिपयले भने करेक्सनका रूपमा बुझ्दै खरिद गरिरहेका थिए। तर सोमबार एकै दिन बजार 4.72% अर्थात् 127 अङ्कले बढ्यो। सोमबार एक दिनको वृद्धिले विगत 3 दिनको गिरावटलाई पछाडि पार्यो। बजार उच्च दरमा बढ्दा कारोबार रकममा समेत सुधार देखिएको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा आज 13 अर्ब 10 करोडको कारोबार भएको छ। बजार 3000 अङ्कमा पुग्दा दैनिक कारोबार रकम 29 अर्ब 95 करोडसम्म पुगेको थियो। आजको वृद्धिले लगानीकर्ता तथा कारोबारीमा हौसला बढेको छ। अघिल्लो दिनसम्म खरिद गर्न डराएका कारोबारी यस दिन आक्रामक बनेका छन्, जसले बजारको वृद्धि दर उच्च रहन गयो। सोमबारको वृद्धिलाई लिएर कतिपयले एक चरणको करेक्सन सकिएको रूपमा लिएका छन् भने कतिपयले यसलाई सानो बाउन्स ब्याकका रूपमा पनि बुझेका छन्। यदि बजारले एक चरणको करेक्सन सकिएको हो भने आगामी दिनमा वृद्धिको क्रममा निरन्तरता हुनेछ, तर सानो बाउन्स ब्याक मात्रै हो भने थप घट्न पनि सक्नेछ। तर बजारको आजको वृद्धिलाई अधिकांश लगानीकर्ताले भने करेक्सन सकिएको रूपमा बुझेका छन्। बजारमा एउटा चरणको करेक्सन सकिएको हो, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले भन्छन्। बजारमा यति ठूलो करेक्सन आउनुको पछाडि एक मात्रै कारण थियो, त्यो हो नेप्से 2000बाट बिना करेक्सन बजार बढेर 3000 पुग्नु। करिब दुई सातामै बजार 1000 बिन्दुले बढेपछि 300-400 सम्मको करेक्सन स्वाभाविक रहेको पनि उनले बताउँथे। बजारको सुन्दर पक्ष नै कहिले बढ्नु कहिले घट्नु हो। बजार लगातार बढिरहँदैन र लगातार घटिँदैन पनि। त्यसकारण नयाँ कारोबारी वा लगानीकर्ता बजार घट्दा आत्तिने र बढ्दा मात्तिने हुनु हुँदैन। प्राविधिक रूपमा बजारलाई विश्लेषण गर्दै आएका सुभाष चन्द्र ढुङ्गाना आजको क्यान्डलस्टिकले करेक्सन सकिएको जस्तो संकेत दिएको र यसलाई नै सुनिश्चित मानेर बुझ्न नमिल्ने बताउँछन्। करेक्सन सकिएको संकेत दिएको तर कन्फर्मेसनका लागि कम्तीमा भोलिको बजार हेर्नुपर्छ उनले भन्छन्। भोलि बजार 2800 भन्दा माथि नै अडिन सक्यो भने वा गिरावट आजको वृद्धिको 50% भन्दा ठुलो देखिएन भने बजारमा करेक्सन सकिएको रूपमा बुझ्न सकिन्छ भनेर जिन्दगीभरि कहिल्यै नआउने भोलिलाई देखाउँदै धर्का तगल्दै गरेको स्थितिको केही विश्लेषण थियो भन्दै अब लागौँ अर्को खबरतर्फ। 127 अङ्क बढ्यो सेयर बजार भनेर हिजोको सेयर बजारकै विषयमा लेखिएको छ। केही दिनदेखि उच्च गिरावट देखिएको सेयर बजार सोमबार भने 127 अङ्कभन्दा बढीले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कको आसपासमा कायम भएको छ। अघिल्लो दिन 10 अर्ब 51 करोड कारोबार भएकोमा आज 13 अर्ब 10 करोडको कारोबार भएको छ भनेर भनिएको छ। त्यस दिन घट्ने बढ्ने कम्पनीहरूको लिस्ट पनि यस समाचारमा लेखिएको छ। अर्थले शर्तसहित डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने भन्ने अर्को पनि समाचार छ। अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको हो। डिडिसीले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्नेछ। चालु आर्थिक वर्षका लागि डिडिसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड रुपियाँ लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृति भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ भनेर यस समाचारमा भनिएको छ। अब वायु सेवा निगमकै खबर छ। विशेष अदालतमा कंसाकारको बयान, स्टिकर र मापदण्ड फेरे जहाजको क्षमता बढ्छ भनेर भनेका रहेछन्। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन महाप्रबन्धक सुगतरत्न कंसाकारले केही स्टिकर र म्यानुअल परिवर्तन गरे जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार आरोपबारे विशेष अदालतमा बयान दिँदै कंसाकारले तोकिएको भन्दा कम क्षमताको जहाज नल्याएको र सहजै जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका हुन्। जहाज धावन मार्गबाट उडान भर्दा बोक्न सक्ने अधिकतम तौललाई प्राविधिक भाषामा maximum take off weight MTOW भनिन्छ। उडानका बेला इन्धन पनि खपत हुने भएकोले गन्तव्यमा पुग्दा जहाजको तौल केही घटिसकेको हुन्छ। सबैभन्दा बढी तौल भएको हुने हुनाले उड्दाको अधिकतम भारवहन क्षमता MTOW लाई जहाजको क्षमता पनि मानिन्छ। वायुसेवा निगमले 242 टन बोकेर उड्ने क्षमताको वाइड बडी जहाज ल्याउने सम्झौता गरे पनि 230 टन क्षमताको जहाज ल्याएको थियो भनेर यो समाचारमा थप भनिएको छ। भन्दै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब केही समाचार विशालाका हेरौँ। विशालाको समाचारमा नेप्सेको चार्टमा बन्यो बुलिस इन्गल्फिङ प्याटर्न, अबको टार्गेट कति भनेर अस्तिदेखि न्युरीमन्डी नलागेका धर्का अब माथि माथि लाग्न थालेका देखाइएको छ, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न र बुलिस इन्गल्फ भनेको के हो भनेर जसमा देखाइएको छ। केही समयदेखि ओह्रालो लागेको सेयर बजार आज भने 127 अङ्कको बढोत्तरी आएको छ। यसअघि नेप्सेको चार्टमा डबल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत दुईवटा क्यान्डललाई मिलाएर हेर्दा बुलिस इन्गल्फ देखिएको छ। बुलिस इन्गल्फ भनेको हो मैनबत्ती चार्ट निर्माण गर्दा यदि अघिल्लो दिनको रातो क्यान्डललाई पछिल्लो दिनको हरियो क्यान्डलले खर्रप्पै ढाकी त्यसको अर्थ अघिल्लो दिनको मैनबत्तीको लम्बाइभन्दा लामो अर्को मैनबत्ती बनेमा बुलिस इन्गल्फ भनेर भनिन्छ। हेर्नुहोस् तल हरियो एरो। यसले बजारको ट्रेन्ड परिवर्तन गर्न लागेको सङ्केत गर्छ। यदि त्यस विपरीत यदि बजार अघिल्लो दिनको हरियो क्यान्डललाई पछिल्लो दिनको रातो क्यान्डलले पुरै ढाक्छ भने त्यसलाई बेरिस इन्गल्फिङ भनिन्छ। हाल नेप्सेमा बनेको बुलिस इन्गल्फिङको भ्यालिड मात्रा भने 70% रहेको पाइन्छ। यदि आज बनेको बुलिस इन्गल्फिङ प्याटर्नमा बजारमा करेक्सन आउँछ भने यसलाई इन्ट्री पोइन्ट अर्थात् बजार प्रवेश गर्ने बिन्दु मान्न सकिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई डेली बेसमा हेर्दा बजार करिब मध्य ब्यान्ड नजिक पुगेको देखिएको छ। यदि आगामी कारोबार बजारले बोलिङ्गर ब्यान्डको मध्य ब्यान्ड अर्थात् 2840 बिन्दुभन्दा माथि दिनभर टिकेर कारोबार हुन्छ भने बजारले केही माथिको यात्रा तय गर्न सक्छ, अन्यथा बजार साइडवेज पनि चल्न सक्छ भनेर आफै जान्ने भएर पुरै टिका लाएर हरियो लाउने कि पहेँलो लाउने सबै टिका लागा रहेछ नि धर्केले भन्ने कुरा सँगै लागौँ बिस सालको अर्को खबर। साहस ऊर्जाको भाउ न्युट्रल सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर साहस ऊर्जाको विषयमा लेखिएको रहेछ। साहस ऊर्जाको क्यान्डलस्टिक चार्ट प्याटर्न, सपोर्ट रेजिस्टेन्सहरू लगायतको आधारभूत पक्ष, प्राविधिक पक्ष र बोलिङ्गर ब्यान्ड, म्याग्दी आरएसआई, बागलुङ पर्वत मुस्ताङका कुरा छन्, पिभोट पोइन्टका कुराहरू छन्। निष्कर्षतिर लागौँ। साहस ऊर्जा आधारभूत रूपमा बलियो नै रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा कम्पनीको प्रतिशत आम्दानी 208% र बुक भ्यालु 188%ले बढेको छ। कम्पनीको खुद मुनाफा र जगेडामा पनि बढोत्तरी आएको छ। यस हिसाबले आधारभूत रूपमा कम्पनी बलियो र राम्रो देखिन्छ। प्राविधिक रूपमा यस कम्पनीको सेयर भाउ आज बुलिस इन्गल्फिङ बनेको छ भने लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि न्युट्रल सेन्टिमेन्टमा चलेको छ भनेर बिस सालका पत्रकारहरूले सायद किने जस्तो छ साहस ऊर्जा, त्यही भएर समाचार बनाए। आजका शीर्ष 10 ब्रोकर मध्ये 6वटाबाट बिक्री उच्च, 4वटाबाट खरिद उच्च भनेर भनिएको छ। अब यसको डेटा चाहिँ टक्क छैन। पहिलो स्थानमा रहेको नासा सेक्युरिटिजको आज 93 करोड 97 लाखको खरिद हुँदा 70 करोडको मात्रै बिक्री भएको छ। 93को खरिदमा 70 बिक्री रहेछ।
यसपछि दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजको 66 करोड खरिदमा 66 करोडको बिक्री छ। तेस्रो स्थानमा छ सनी सेक्युरिटिज जसको 54 करोड खरिदमा 42 करोडको बिक्री छ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजको 48 करोड खरिदमा 45 करोडको बिक्री छ। भिजनबाट सेलिङ सकिएछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजको 37 करोडको खरिदमा 50 करोडको बिक्री छ। अलिकति अनलाइनले थोरै बढी बेचेको रहेछ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिज 42को खरिदमा 45को बढी बिक्री छ। सातौँ स्थानमा रहेको सुमेरु सेक्युरिटिजको 36 करोडको खरिदमा 41 करोडको बिक्री छ। दुईटाबाट अलिकति बिक्री बढी देखियो आर्यतारा र सुमेरुबाट। आठौँ स्थानमा रहेको एबिसी सेक्युरिटिज प्रो ट्रेडरहरूले 32 करोडको खरिदमा 42 करोडको बढी बिक्री गरेछन्। नौ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 37 करोडको खरिदमा 35 करोडको बिक्री भएको छ भने दसौँ स्थानमा रहेको कोहिनूर सेक्युरिटिजको 28 करोड खरिदमा 31 करोडको बिक्री भएको छ भनेर हिजोको ब्रोकरको टोटल समरी मैले पढेर सकेँ। महासङ्घले भेट्यो मुख्य सचिव, आर्थिक विकासका लागि नीतिगत सुधार र स्थायित्व आवश्यक भन्ने विषयमा उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि मण्डलले मुख्य सचिवलाई भेटेको फोटोसहितको यो समाचार विशालले लेखेको छ भन्दै आजका लागि विशालका समाचार पनि यति नै। अब नेपाली पैसाका समाचारहरूतिर लागौँ। नेपाली पैसाको समाचारहरू के छन् हेर्नुहोस्। ल, सिन्धुपाल्चोकको शिखरपुर केन्द्रबिन्दु भएर भूकम्प भन्ने शीर्षकको आजको तात्तातो खबर छ। सिन्धुपाल्चोक जिल्लाको शिखरपुर आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 6:11 जाँदा सिन्धुपाल्चोकको शिखरापुर आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि यही भदौ 25 गते मनाङको थोचे आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको थियो भनेर ल 4.2 को भूकम्प गएर छ भर्खरै तत्तातै। तनहुँ जलविद्युत आयोजना विद्युत गृहको कंक्रिटको काम सकियो भनेर भनिएको छ। तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत विद्युत गृहको कंक्रिटको काम सकिएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन आयोजनाको प्याकेज 2 अन्तर्गत विद्युत गृहभित्र कंक्रिटको काम सकिएको हो। प्याकेज 2 ठेक्का पाएको सिनो हाइड्रो कर्पोरेसनले विद्युत गृहभित्र ढलान गरेर कंक्रिटको काम सकाएको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन्। उनले भन्छन्, विद्युत गृहभित्र संरचना बनाउने काम चलिरहेको छ। सोही बमोजिम पहिलो चरणको कंक्रिट गर्ने काम पुरा भएको हो भनेर तनहुँ जलविद्युत आयोजनाको कुरा थियो नेपाली पैसामा। कर्जा लगानी क्षमता बढाउन अग्राधिकार सेयर जारी गर्दै ब्याङ्कहरू एनआइसिएसएलले किन लियो फिर्ता भन्ने शीर्षकको अर्को पनि खबर छ। ब्याङ्क तथा वित्तीय संस्थामा पर्याप्त तरलता भए पनि केही ब्याङ्कहरूले प्राथमिक पुँजी कोष तोकिएको भन्दा कम हुँदा थप कर्जा प्रवाह गर्न सकेका छैनन्। पुँजी कोषमा दबाब रहेका ब्याङ्कहरूलाई अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न सक्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरिदिएको छ। प्राथमिक पुँजी कोष कम भएर दबाबमा रहेका केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले धमाधम अविमोच्य असञ्चित अग्राधिकार share perpetual non cumulative preference share जारी गर्ने प्रक्रिया अगाडि बढाएका छन्। Nabil bank, NMB bank, NIC Asia bank, Kamana Sewa Vikas ब्याङ्कहरूले सेयर निष्कासनका लागि प्रक्रिया अगाडि बढाएका छन्। नबिल ब्याङ्कको भदौ 17 गते सोमबार सम्पन्न विशेष साधारण सभाले अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पारित नै गरेको छ। ब्याङ्कले नबिल 8% अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न लागेको हो। ब्याङ्कले 100 रुपियाँका दरले 5 करोड इकाइ अर्थात् 5 अर्ब बराबरको 8% लाभांश दर कायम गरी अग्राधिकार सेयर जारी गर्नेछ। जुन मुनाफा भएको वर्ष मात्र मुनाफा वितरण हुने र सेयरको रकम फिर्ता नहुने प्रकृतिको अग्राधिकार सेयर हो, जसलाई व्यक्तिगत तवरबाट मात्र बिक्री गरिने ब्याङ्कले जनाएको छ। साधारण सभाबाट पारित भएसँगै अब ब्याङ्कले राष्ट्र ब्याङ्कमा सेयर निष्कासनको लागि आवेदन दिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कको स्वीकृति पाएपछि सेयर जारी गरिनेछ। यस्तै एनएमबी ब्याङ्कले 3 अर्ब रुपियाँ बराबरको अग्राधिकार सेयर जारी गर्ने भएको छ। भदौ 14 गते बसेको सञ्चालन समितिको बैठकले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर 100 रुपियाँको दरले 3 करोड इकाइ अविमोच्य अग्राधिकार सेयर जारी गर्ने निर्णय गरेको हो, जसको लागि 8.25% लाभांश पूर्व निश्चित गरिएको ब्याङ्कले जनाएको छ। एनआइसिएसिया ब्याङ्कले राष्ट्र ब्याङ्कसँग 100 रुपियाँ दरका 5 करोड इकाइ अर्थात् 5 अर्ब रुपियाँ बराबरको प्रिफरेन्सियल अग्राधिकार सेयर जारी गर्ने जनाएको थियो। ब्याङ्कले 8.5% प्रतिफल दिने प्रस्ताव पनि गरेको थियो, तर अहिले ब्याङ्कले राष्ट्र ब्याङ्कमा बुझाएको प्रस्ताव फिर्ता गरेको छ। एनआइसिएसियालाई साधारण सभाबाट प्रस्ताव पारित गराएर मात्र अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव ल्याउन निर्देशन दिइसकेकोले ब्याङ्कले प्रस्ताव फिर्ता लगेको राष्ट्र ब्याङ्क ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका एक अधिकारीले नेपाली पैसालाई जानकारी दिएका छन्। अब एनआइसी एसियाले पनि विशेष साधारण सभा गराएर अग्राधिकार सेयर निष्कासनको प्रस्ताव पारित गरी पुनः राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्नेछ भनेर भनियो। ल अरू अरू पनि छ, एभरेस्ट ब्याङ्क, कृषि विकास ब्याङ्कका पनि कुराहरू छन्। लामो छ, कति लामो पढ्नु, समय हामीसँग एकदम टाइट टाइट छ। मुगलिन पोखरा सडकको पश्चिम खण्ड निर्माण गर्न थप 101 दिनको म्याद थपियो भन्ने कुरा आयो। मुगलिन पोखरा सडकको पश्चिम खण्ड 101 दिनको म्याद थप। कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन प्रधानमन्त्रीलाई मेयर बालेनको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन आग्रह गरेका छन्। सोमबार मेयर शाहले सामूहिक सञ्जाल फेसबुकमा लेख्छन्, प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँहरू जस्तै अरूको पनि इसारामा चल्नुपर्ने हुनुपर्ला। यस्तै उनले लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै बालेनले शर्माले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै यही नै हो। उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढाउनुपर्छ बालेनले लेखेका छन् भनेर भनियो। दुई ठाउँमा कसुर बमोजिम लेखेछ। पत्रकार सम्पादकहरू कहाँ चुके। फराकिलो अङ्कले बढेपछि नेप्से पुनः 2800को बिन्दुमा करेक्सन, बजारको करेक्सन चक्र पुरा भएको हो त भनेर भनिएको छ यो समाचारमा। यो कुरा हामी अघिदेखि पढेकै छौँ, यहाँ पनि लगभग लगभग त्यस्तै हो। अब हामीसँग अर्को समाचार छ, एचआइडिसिएलको लिलामी सेयर बाँडफाँड कट अफ प्राइस कति भनिएको छ। जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलले लिलामीमा बिक्री गरेको सेयरको सेयर बाँडफाँड भएको छ। कम्पनीले भदौ 29 गतेसम्म, भदौ 29 गतेदेखि भदौ 6 गतेसम्म, के भने अब साउन 29 गतेदेखि होला, यो भदौ 29 लेखेको छ, अब के भदौ 29 आएकै छैन। 1,68,59,050 किता संस्थापक समूहको सेयर बिक्री खुला गरेको थियो। उक्त लिलामीको बोलपत्र भदौ 12 गते खोलिएको थियो, जसमा न्यूनतम 135 रुपियाँको दरले कट अफ प्राइस बोलपत्र पेश गरेकाहरूको लागि माग बमोजिम बाँडफाँड गरिएको छ। यता आवेदकले लिलामी बाँडफाँडमा नपरेको सेयर बापतको पैसा आज 17 गतेदेखि फिर्ता सुरु गर्ने बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटलले जनाएको छ। आवेदकले आवेदन फारममा उल्लेख गरेको ब्याङ्क खातामै रकम फिर्ता पाउनेछन्। ल 135 रुपियाँ कट अफ प्राइस आएछ एचआइडिसिएल पीको भन्ने कुरा यो समाचारसँगै नेपाली पैसा आजलाई यति नै। अब हामी जान्छौँ सेतो पार्टीको खबर। कम भयो ब्याङ्कहरूमा देखिएको पुँजी कोषको दबाब भनेर सेतो विजयराज खनालले लेख्नुहुन्छ। ब्याङ्कहरूको पुँजी कोषमा रहेको दबाब केही कम हुँदै गएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत आर्थिक वर्ष 80-81 को तथ्याङ्कले यस्तो देखाएको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा करिब आधा दर्जन ब्याङ्कहरूमा यस्तो दबाब देखिएकोमा अहिले दुईवटा ब्याङ्क मात्र यस्तो दबाबमा रहेका छन्। कुमारी ब्याङ्क, एनआइसी एसिया ब्याङ्कलाई पुँजी कोषमा केही बढी दबाब देखिन्छ। यी ब्याङ्कको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात क्रमशः 8.56% र 8.44% रहेको छ। राष्ट्र ब्याङ्कको नियम बमोजिम ब्याङ्कहरूको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात कम्तीमा 8.5% हुनुपर्छ। यस्तो अनुपात एक आर्थिक वर्षको कुनै पनि त्रैमासमा तोकिएको भन्दा कम हुन गएमा ब्याङ्कहरूले लाभांश वितरणमा समेत रोक लगाएको छ। ब्याङ्कहरूको लाभांश वितरणमा समेत रोक लगाएको छ। यसै आधारमा कुमारी ब्याङ्क, एनआइसी एसिया ब्याङ्क प्रमुख ब्याङ्कले यो वर्ष लाभांश बाँड्न पाउने छैनन्। कुमारी ब्याङ्कको गत चैतमा यस्तो अनुपात 8.03% र प्रभु ब्याङ्कको गत पुसमा यस्तो अनुपात 8.12% रहेको थियो। एनआइसी एसिया ब्याङ्कको भने यसअघि अहिले पनि यस्तो अनुपात तोकिएको भन्दा तलै छ। यस्तै जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात समेत जोडिने कुल पुँजी कोष अनुपातमा समेत अन्य केही ब्याङ्कलाई दबाब छ। यस्तो कुल पुँजी कोष अनुपात भने हाल कम्तीमा 11% हुनुपर्ने व्यवस्था छ भनेर सुरु गरिएको छ। धेरै लामो छ, डेटाहरू पनि दिएको छ। कुल पुँजी कोष अनुपात, जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी कोष अनुपात, यो दुईवटा डेटा दिएको छ विभिन्न ब्याङ्कहरूको, जसमा सेतो पार्टीमा लेखिएको छ, विजयराज खनालले लेख्नु भएको हो। अब यति भन्दै सेतो पार्टीको अर्को खबरतिर लागौँ। प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई सोधे पोखरामा के बोल्नु भएको हो भनेर। पोखरामा गएपछि आफ्नो गाउँतिर गएपछि चाहिँ उल्टो बाटो बोल्छन्, यहाँ पनि त्यस्तै भयो। हेर्नुहोस्, प्रधानमन्त्रीले गराए सचेत भन्ने समाचारहरू अरू अरू पत्र पत्रिकामा पनि छन्।
किन पटक पटक आफ्नो कार्यकाल सम्झाउँछन् ओली भनेर, ओलीले आफ्नो कार्यकाल सम्झाउँछन् किन हो भनेर रातो पार्टीले बडो मुख मिच्याएर लेखेको छ समाचार। काङ्ग्रेसमा देखिएको विवाद अस्थायी समाधान, चुनाव अघि गठबन्धनको विषयमा पुनः छलफल भन्ने कुराहरू लेखिएको छ। कहाँबाट हुन्छ फुटाउने र टुटाउने बाँकी पत्रकारको काम केही छैन। हेर्नुहोस्, जनार्दनको दबावपछि प्रचण्डले जारी गराए बोल्ड परिपत्र भनेर भनिएको छ। यो पनि रातो पार्टीकै समाचार हो। बडो के जाति रुवाई छ भन्ने कुरा सुनिन्छ। हेर्नुहोस्, अब अभियान दैनिकतिर लागौँ। 4.72% बढेर 2800 बिन्दुमाथि नेप्से, 13 अर्ब 10 करोड बराबरको सेयर कारोबार भनेर हिजोको कारोबारलाई आधार मानेर समाचार लेखेको छ अभियान दैनिकले। चार ब्याङ्कले 13 करोड 35 लाख बराबरको किता अग्राधिकार सेयर जारी गर्ने भनेर एनआइसी एसिया, एनएमबी, नबिल र कामना सेवाको कुरा यो अभियानमा पनि गरिएको छ। अघि नेपाली पैसा पनि पढियो। नेपाल रि इन्सुरेन्सको 60,86,000 किता बोनस सेयर सूचीकृत भएको रहेछ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नेपाल रि इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएको हो। कम्पनीको 60,86,433.28 किता बोनस सेयर सूचीकृत भएको हो। अब यो बोनस सेयर सम्बन्धित सेयर धनीको हितग्राही खातामा आएपछि कारोबार गर्न सकिनेछ भन्ने कुरा आयो। अब अभियानको अर्को खबरतिर लागौँ। सानीमा रिलायन्स लाइफले अधिकतम 75 रुपियाँ बोनस दिने भनेर भनिएको छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले अधिकतम 75 रुपियाँसम्म बोनस दर कायम गरेको छ। आगामी आर्थिक वर्ष 79-80 बिमाङ्कीय मूल्याङ्कन अनुसार अधिकतम 75 रुपियाँसम्म बोनस दर कायम गरेको हो। सावधिक बिमा लेख अन्तर्गत 25 देखि माथिको बिमा अवधिमा कम्पनीले 75 रुपियाँसम्म बोनस दिने निर्णय गरेको हो भनेर अब यदि इन्सुरेन्स गर्नुहुन्छ भने सानीमा रिलायन्स लाइफले 75 रुपियाँसम्म बोनस दिन सक्ने भन्ने कुरा आयो। गत महिना 72,719 पर्यटक नेपाल आए। आगमन बढे पनि महामारी अघिको अवस्थामा अझै पुग्न सकेको छैन भनेर विदेशी पर्यटकहरू नेपालमा अघिल्लो महिना 72,000, यो अगस्तमा हो, 72,719 विदेशी पर्यटक नेपाल आएका कुराहरू गरिएको छ। र कहाँ कहाँबाट आए भनेको छ, Bangladesh, India, Pakistan, Bhutan, Sri Lanka, China, Japan, Malaysia, Singapore, Korea, Myanmar, Thailand, थुप्रै देशबाट आएका रहेछन्। हेर्नुहोस्, 72,719 छन् कुल। यो अघिल्लो वर्षको भन्दा अहिलेको डेटा 8.3%, 30%ले बढी हो। अघिल्लो वर्षको अगस्त महिनाभन्दा यो वर्ष अगस्त महिनामा झन्डै 8.5%ले वृद्धि भएको रहेछ। अब कारोबार दैनिकतिर लागौँ। के छ भन्दा कारोबार दैनिकमा खबर, भोलिदेखि तारा एयरले पोखरा जोमसोम उडान सुरु गर्दै भनेर अब पोखराबाट जोमसोम जाने उडान पनि तारा एयरले भोलिबाट सुरु गर्दैछ भन्ने कुराहरू आयो। पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ भन्ने हिजो कार्यक्रम भएको छ। टानको 46औं वार्षिक साधारण सभामा भन्नुभएको रहेछ पर्यटन उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले। अब यसपछि हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिकाको डिडिसीकै त्यो 26 करोड सरकारी ऋणको कुरा छ, 1 अर्ब 26 करोडको ऋणको कुरा हो। यो पनि नयाँ पत्रिकाको खबर, पहिलो खबर स्टोरी छ। सरकारका प्रवक्ता गुरुङलाई प्रधानमन्त्रीले गराए सचेत, प्रधानमन्त्रीले सचेत गराउनु भयो, मैले कमजोरी महसुस गरेँ भनेर जिब्रो थुत्नुपर्ने भन्ने कुरा आइजिपीको भन्ने कुरा आएको थियो। सचेत भएछन् दुईजना। अब उक्लिन थाले पहाडतिर भन्ने कुरा छ। पहाडतिर उक्लिन थाले हात्तीहरू भनिएको छ। पहिले पहिले तराई क्षेत्रमा मात्रै सलबलाउने जङ्गली हात्ती अचेल चुरेर पहाडतिर नै प्रवेश गरेका छन्। समूह नै आएर महिनौसम्म वासस्थान बनाई बच्चा समेत हुर्काउँदैछन् भनेर अब जङ्गली हात्तीहरू चुरे पर्वततिर सर्दै गरेको समाचार थियो। चिरञ्जीवी घिमिरे लेख्नु भएको यो इलामबाट हो, नयाँ पत्रिका दैनिकमा। यसपछि नयाँ पत्रिकाको अर्को खबर छ, मन्त्री पदलाई मनाङ्गीले बनाए मजाक भनिएको छ। होइन, मैले मन्त्रालय बेच्दैछु, अब काङ्ग्रेसले 1.5 करोड जति दिन आइसक्यो, एमालेसँग पनि 3 मागिरहेको छु, मन्त्रालय नभन्ने पैसा लिने प्लान छ मेरो, मन्त्रालय नभन्ने पैसा लिने प्लान छ मेरो, अब मन्त्रालय जाने होइन, बेचिदिने हो। अहिले यहाँ पैसावालाहरू छन् नि त, मन्त्री नपाएका धेरैजसो बिचरा यस्तालाई दिने कि भन्ने प्लान गरिरहेको छु। खै काङ्ग्रेसले डेट दिएन भन्दा दिएन, यही त टेन्सन छ। एमाले त 3 दिन सक्छ, तर एमालेसँग पैसा छैन होला, बिचरा सबै भिखारी टाइपको छ। त्यो मेरो मुख्यमन्त्रीसँग कुरा गर्ने काम हो, म कहाँ दुनियाँ सबैसँग कुरा गर्न सक्छु, छोडिदिएको छु, मलाई चाहिँदैन यार, मैले तल मनाङको सांसदलाई दिनु भनेको छु, सरकारलाई सपोर्ट गरेकै छु, सरकारमा किन जानु पर्यो, अब नजाने अल्छी लाग्यो कि भनेर पत्रकार युवराज श्रेष्ठसँग टेलिफोन अन्तर्वार्तामा भएको कुराकानी थिए। यी मनाङका भाषा शैली।